आफ्नो प्रसङ्गलाई अगाडि बढाउँदै म चौथो अध्याय श्रीमद् भगवद् गीताको नेपाली भाषा टीका तपाईहरु समक्षमा प्रस्तुत गर्न गइरहेको छु र यसमा कुन कुराहरूलाई हामीलाई दर्शाउन चाहिएको छ है, यस अमृत वचनहरूलाई स्वीकार दिनुहोला। योग अव्यय हो मैले सूर्यलाई भने अघि, सूर्यले मनुलाई र उनले इक्ष्वाकुका प्रति। अब अघिदेखि ज्ञान मार्गको कुराहरू, योग विद्याको कुराहरू आयो त यो कसरी सुरु भयो, कहिलेदेखि सुरु भयो, कसले कसलाई भन्दै आइएको छ अहिलेको समयसम्ममा भनेर यसरी अर्जुनले सोद्धा हुँदै भगवानले भन्नुहुन्छ, यो चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ स्वयं ईश्वर है ले सूर्यलाई भन्नुभयो अरे, अनि सूर्यबाट मनुले सुने, अनि मनुबाट चाहिँ इक्ष्वाकुलाई भन्दै यो प्रक्रिया चाहिँ क्रमैसँग चल्दै आएको हो भन्नुहुन्छ। यस्तै परम्पराबाट जाने राजश्रीले तथा धेरै समयदेखि यो हराए झैँ थियो यता। त त्यही परम्परा चलेर आयो, कसैले कसैलाई त्यो एउटा योग विद्या ज्ञानहरू बताउँदै, अनि बीचमा केही समय अल्प भयो, हरायो यो परम्परा पनि भनेर बताउनुहुन्छ। यो त्यही प्राचीन हो योग आज मैले तिमीकन मेरा भक्त सखा जानी भने गुप्त यो उत्तम। र अहिले पहिले बीचमा अल्प भएको थियो है, त्यो ज्ञान हराएको थियो, तर अहिले चाहिँ म तिमीलाई एउटा साथीको रूपमा है सखा सम्झेर चाहिँ यो प्राचीन जुन मैले सूर्यलाई सूर्यले मनुलाई बताउँदै आएको जुन ज्ञान योग छ त्यो ज्ञानको कुराहरू चाहिँ म अहिले तिमीलाई सखाको रूपमा चाहिँ बताउन गइरहेको छु, यो परम्परादेखि चलेर आएको हो भनेर यसरी भगवानले अर्जुनलाई भन्नुहुन्छ। फेरि अर्जुन भन्नुहुन्छ, अर्जुन उवाच, जन्म अहिले तपाईँको सूर्यको बहुतै अघि भन्नुभयो, उहिले यस्तो जान्नु मैले कसो गरी। अब फेरि अलिकति अन्यलमा परेर आश्चर्य मान्दै अर्जुन भन्नुहुन्छ कि तपाईँ त अहिले भर्खर जन्मिनु भएको छ, अनि अगाडि कसरी सूर्यलाई बताउनु भयो, यो कसरी तपाईँलाई यो सम्भव छ भनेर यसरी सोद्धा श्री भगवान उवाच, भगवान भन्नुहुन्छ, बिते जन्महरू धेरै मेरा तिम्रा परम तप, म त जान्दछु ती सारा जान्दैनौ तिमी अर्जुन। हे अर्जुन, तिम्रा र मेरा यस्ता जन्म त अनन्त अनन्त बितिसके, तर तिमीलाई त्यस कुराको ज्ञान छैन, कति जन्म भए कति के भए, तर त्यो कुराहरू चाहिँ म जान्दछु र यस्ता जन्म धेरै भए, मैले धेरै जन्म अगाडि यसरी बताएको हो, जुन कुरा मलाई थाहा छ भनेर बताउनुहुन्छ। अब फेरि के भन्नुहुन्छ त भन्दाखेरि, अविनाशी अजन्मा र प्राणीको ईश्वरै भई जन्मिन्छु तैपनि आफ्नै माया प्रकृतिका वशै। अब यहाँ अविनाशी छु, वास्तवमा म को हुँ त भन्दा म एउटा ईश्वर स्वरूप भन्दैछु, म अविनाशी हुँ, अजन्मा हुँ, अजन्मा अब म नजन्मिने पनि हुँ, अनि सम्पूर्ण प्राणीहरूको हृदय निवासमा बस्ने प्राणीको ईश्वर पनि मै हुँ, तर म जन्म लिन्छु, अवतार लिन्छु, साकार रूपमा आउँछु। के त भन्दाखेरि मायाको वशमा भएर मलाई पनि अरूलाई जस्तै भोग तिर्खा साह्रो गाह्रो आपद विपदहरू भोग्ने भएर एउटा मायाको अन्डरमा चाहिँ म यसरी आउँछु, यो प्रकृतिको नियम त्यस्तो छ भनेर बताउनुहुन्छ। फेरि भन्नुहुन्छ, अब यहाँ 4 अध्यायको 7औं श्लोक चाहिँ एकदमै मुख्य भएको कारणले म वाचन गर्दैछु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मनं सृजाम्यहम्। जहिले जहिले घटी धर्म पाप बढ्दछ अर्जुन, तैले तैले म जन्मिन्छु पापलाई भगाउन। कति मिठा शब्दहरूमा संसारमा जति जति बेर पाप बढेर जान्छ, धर्मको हानि हुन्छ, त्यो अवस्थामा संसारको प्राणीको उत्थानको लागि, मानव जीवनको कल्याणको लागि, धर्मको स्थापनाको लागि चाहिँ म समय समयमा चाहिँ यसरी जन्म लिएर आउँछु त्यति त्यति बेर भनेर बताउनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु सज्जनको रक्षा, दुष्टको नाश गर्न र धर्म थाम्न म जन्मिन्छु प्रत्येक युगमा बुझ। कति मिठो श्लोक। साधु सन्तहरूको रक्षा अनि पापीहरूको नाश गर्नको लागि समय समयमा म यसरी युग युगमा म यसरी विभिन्न रूपमा अवतरित भएर आउँछु अनि संसारलाई एउटा धर्म मार्गमा लाउँछु, मानव जातिलाई मानव धर्मको विषयमा शिक्षा दिन्छु। यस्ता मिठा अमृत रूपी शब्दहरूले अर्जुनलाई बताउनु हुँदैछ। कति दिव्य वाणीहरू, र हामीलाई थाहा हुँदैन, हामी चिन्दैनौँ वास्तविक समयका सद्गुरु कोही हुन्छन् है, जसले चाहिँ संसारलाई जितेका हुन्छन्, माया मोह लोभ आरिस रिस रागदेखि धेरै माथि हुन्छन्। र त्यस्ता विद्वान ब्रह्मवेत्ताहरूलाई हामी कतिपय कारणले चिन्न सक्दैनौँ, जान्न सक्दैनौँ। साक्षात् ईश्वरको स्वरूप दिव्य शक्ति लिएर आएका हुन्छन्, जसले संसारलाई एउटा धर्म मार्गमा डोर्याउन उनीहरू सक्षम बन्छन्। र भगवानले पनि म यसरी अवतार लिन्छु भन्नुभएको छ। यसरी अगाडि बढ्दै जन्म कर्म च मे दिव्यमेव वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। जन्म कर्म महानेस्ता मेरा जो बुद्ध छ तत्त्वले, मरेर फेरि जन्मन्न मैमा त्यो मिल्छ ए सखे। अब अनेक अनेक जन्म हुन्छन् है, जन्म, तर आफ्नो मानव जीवन चोला पाएर है, जसरी तत्त्वले चाहिँ मानव जीवन कालमा ईश्वरलाई चिनेको छ, तत्त्व रूपले ईश्वर के हो, आत्मा के हो, परमात्मा के हो, ज्ञान दृष्टिले गुरु धारण गरेर जसरी भए पनि जानेको छ, चिनेको छ, बुझेको छ र उसले ईश्वर बुझिसकेपछि त कहिले पनि अनुचित कर्म गर्दैन, एउटा स्वाधर्ममा रहन्छ, मानवीय गुणले युक्त भएर एउटा सत्कर्ममा सदा सर्वदा लागिरहन्छ र ऊ अवश्य पनि ज्ञान उसले बुझिसकेपछि ईश्वरको ध्यान, आत्माको चिन्तन मनन त अवश्य गर्छ र ऊ चाहिँ फेरि पुनर्जन्म हुँदैन अनि ऊ चाहिँ ममा मिल्छ। नभएदेखि त के भनेछ, पुनरुपी जननम पुनरुपी मरणम, यी यसरी अनेक अनेक प्रकारका श्लोकहरूबाट मान्छे त अनि पनि जन्मिन्छ अनि पनि मर्छ भनेर विभिन्न भाषा शैलीमा हामीलाई बताएको छ नि त। त्यसले गर्दाखेरि चाहिँ यदि ज्ञान मार्गबाट चाहिँ हामीले ईश्वरको अमर तत्त्वलाई चाहिँ बुझ्यौँ जान्यौँ भनेदेखि चाहिँ तपाईँ हामी फेरि पुनर्जन्म हुनु पर्दैन। अब हामी अहिले सुख पाउँदा त ठिकै छ भन्ने जस्तो महसुस गर्छौँ, तर एउटा मानव जीवनमा कति प्रकारको दुःख कष्ट झेलेर हामी यतिका भयौँ अनि हामी पछि पनि कति प्रकारको दुःख कष्ट झेल्नुपर्छ, कति अफसोस, कति विपत्तिमा पर्नुपर्छ। र संसार चाहिँ सुखको होइन, सुख त क्षणिक क्षणभङ्गुर छ, दुःखको मूल कारण हो। त्यसले गर्दा चाहिँ हामीले अनन्त शान्ति, अनन्त सुख प्राप्तिको लागि चाहिँ हाम्रो मूल तत्त्वपट्टि ढल्किनुपर्छ। कसरी त भन्दा यिनै धर्म उपदेशहरूलाई ग्रहण गरेर, बुझेर, चिन्तन गरेर हामी अगाडि बढ्नुपर्छ। रिस प्रीति डरै शून्य म मय शरणागत, धेरै ज्ञानी तपी शुद्ध ममा जाई मिले जन। अब कतिजनाहरूले रिसलाई जिते, क्रोधलाई जिते, लोभलाई जिते, मोहलाई जिते, यसरी भक्तिमय जीवन बिताएर उनीहरू पनि फेरि पुनर्जन्मबाट चाहिँ मुक्त भएर चाहिँ परमात्मामा एक स्वरूप भएर मिले। कसरी त भन्दाखेरि धाराको खोल्साको पानी नदीमा जान्छ, नदीको पानी फेरि सागरमा जान्छ, सागरमा गइसकेपछि सागरको स्वरूप हुन्छ, त्यहाँ कसैले धाराको पानी कुवाको पानी भन्नेवाला छैन। जब सागरमा पुगेपछि सागरको एक स्वरूप हुन्छ, एउटा नाम हुन्छ। त त्यस्तै हरेक तडपिएका आत्माहरू पनि परमात्मामा एक स्वरूप भएपछि परमात्मा तुल्य हुन्छ। अहम ब्रह्मास्मि यसरी भनिएको छ, म नै ब्रह्म हुँ। जस्तो भन्छन् मलाई जो त्यस्तै भन्छु म तिनकन, सबै प्रकारले मान्छे चल्छन् मैसरी अर्जुन। अब मानव जातिले आफ्नो ज्ञान कस्तो छ, कस्तो संस्कार पाएको छ, जस्तो प्रकारले उनीहरूले मेरो भक्ति गर्छन्, मेरो पूजा गर्छन्, मेरो अर्चना गर्छन्, मेरो प्रार्थना गर्छन्, मलाई सम्झिन्छन्, निष्काम सकाम भाव कस्तो भावले गर्छन्, म त्यस्तै प्रकारले उनीहरूप्रति कृपा गर्छु, उनीहरूलाई दया गर्छु। अब ईश्वर चाहिँ एउटा कृपा सागर भनिन्छ है। कुनै पनि कन्डिसनमा उहाँले आफ्नो आफ्नो अनुसार है, आफ्नो भाव अनुसार चाहिँ कृपा गर्नुहुन्छ भनेर लेखिएको रहेछ। फलका आशाले मान्छे लोकमा देव पूज्दछन्, कर्मको सिद्धि भई चाँडै चाहेको फल पाउँछन्। मानिसले बेसी जस्तो त आफ्नो चाहना, इच्छा, फल प्राप्त गर्ने हेतुले चाहिँ ईश्वरलाई पुजिरहेका हुन्छन् अनि त्यो पनि उनीहरूले चाहिँ फल पाउँछन्। तर अब त्यसको अलगै महत्व छ अनि निष्काम भक्तिको अलगै महत्व छ। चारै जात रचे मैले छुट्याए गुण कर्म र म कर्ता उनकै जान अकर्ता मयो अव्यय। अब ईश्वरले पनि मान्छेको कर्म अनुसार चार वर्णमा सृष्टि गर्नुभयो अरे है, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर यसरी चार वर्णमा विभाजन गरिएको छ। उनीहरूको कामको कारणले, कर्मको कारणले, यो संसार सञ्चालन गर्नुको कारणले र सबैलाई आफ्नो गुण अनुसार यसरी कर्म छुट्याइएको छ। लिपिन्छु मन कर्मैमा फलको न त चाह छ, मलाई यसरी बुझ्ने बाँधिन्न कर्मले बुझ। तर वास्तविक चाहिँ कर्ता चाहिँ को हो त भन्दाखेरि म नै हुँ। आत्मतत्त्वको शक्ति बेगर त कसैले केही सोच्न सक्दैन, केही गर्न सक्दैन।
त्यसले गर्दाखेरि कर्ता पनि म नै हुँ, गर्ने गराउने पनि म नै हुँ भनेको छ। अनि म कर्ममा लिपिन्न भगवान भन्नुहुन्छ। भगवानले यसरी अवतरित भएर अनेक प्रकारको कर्म गरेको देखे तापनि उहाँ कर्मदेखि निर्लेप हुनुहुन्छ। कर्मले उहाँलाई बाँध्दैन, किनभने उहाँहरू सक्षम हुनुहुन्छ, दिव्य पुरुष हुनुहुन्छ, दिव्य शक्तिमान हुनुहुन्छ। तर तपाईँ हामी भनेको चाहिँ के त भन्दाखेरि हामी तुच्छ ज्ञान, नादान बच्चा भएको कारणले गर्दा, ज्ञान बुद्धिमा बच्चा भएको कारणले गर्दाखेरि हामी चाहिँ कर्ममा आशावादी पनि बन्न जान्छौँ अनि हामी कर्ममा लिप्त पनि हुन्छौँ। त्यो चाहिँ एउटा बन्धनको माध्यम पनि रहेछ। यस्तै जानी गरे कर्म मुमुक्षु वर्गले अघि, तस्मात पूर्वजले जस्तै गर कर्म तिमी पनि। त अब समय अनुकूल परम्परागत कतिवटा कर्महरू त त्यसरी नै गर्दै आएको पनि छ। कतिवटा सत्कर्म छ, कतिवटा दुष्कर्म छ। तर कतिवटा सत्कर्महरूलाई पहिले आएर पालन गरेर तिमीले पनि हामीले पनि यो राम्रो कर्महरूलाई चाहिँ एउटा जागृत राख्नुपर्छ, हामीले पालन गर्नुपर्छ भन्नुहुन्छ। के कर्म के अकर्म हो भन्छन् विद्वान पनि यहाँ, भन्छु सोही तिमीलाई जुन जाने मोक्ष पाउला। अब कतिजनाले जिज्ञासा राखेको हुन्छ नि, कर्म के हो अनि अकर्म के हो। अब हामीले जान्दाखेरि कर्म भनेको कुनै पनि काम गर्नु, अकर्म भनेको नगर्नु। तर त्यसको आध्यात्मिक जगतमा अलगै अर्थ पनि लाग्न सक्छ है, यसको रहस्य धेरै लुकेको हुन सक्छ। त विद्वानहरूले यसरी सोध्ने गर्छन् अरे, अनि त्यो विषयमा चाहिँ भगवानले अर्जुनलाई बताउनुहुन्छ, जुन तपाईँ हामीलाई पनि लाभप्रद छ। किनभने त्यो के रहेछ त, अब अगाडि बढौँ। कर्मको रूप जानेर जान्नु फेरि विकर्मको, अकर्मको पनि जान्नु गहिरो छ गति कर्मको। यहाँ यसरी भनेछ, कर्मको, विकर्मको र अकर्मको यी तिनैवटाको रूप राम्ररी जान्नुपर्छ। कर्मको गति पार पाइ नसक्नुहुन्छ। अब कर्मको गति हुन पनि हो। अकर्म कर्ममा देख्ने, कर्म देख्ने अकर्ममा, मान्छेमा बुद्धिमान त्यही हो, त्यही योगी गर्छ कर्म त। अब कर्म र अकर्म भनेको चाहिँ म काम गर्छु, म द्वारा मेरो शक्तिले म यो काम गर्दैछु, कर्म भयो। तर म चाहिँ निमित्त मात्र हुँ, ईश्वरको शक्तिद्वारा, आत्मिक शक्तिद्वारा चाहिँ यो कर्म भइरहेछ भनेर जब ज्ञान विवेक बुद्धिमा हामीले सोच्छौँ भनेदेखि चाहिँ ऊ चाहिँ योगी तुल्य भएर ऊ पनि उसले परम शान्ति परम आनन्दको मार्ग पाउन सक्छ। जसका सबै नै कर्म कामा संकल्प शून्य छन्, डढेको ज्ञानले कर्म त्यही हो पण्डित भन्दछन्। अब संकल्प शून्य, फलानु कुरा पुगोस्, यस्तो चाहना होस्, यस्तो राम्रो होस् भनेर कुनै कुरा चिताएर गरिएको कर्म र गर्ने गराउने ईश्वरको इच्छा हो, मेरो खटन केही छैन, म केही जान्दिनँ, मेरो सामर्थ्यदेखि परको कुरा हो, मैले गर्ने म निमित्त मात्र हुँ भनेर यसरी शून्य संकल्पमा जसले गर्छन् अनि ज्ञानले चाहिँ आफ्नो कर्मलाई डराउँछन् अरे, आफ्नो कर्म फल इच्छाहरूलाई डराएर जितेर ती चाहिँ पण्डित तुल्य हुन्छन् अनि उनीहरू नै सक्षम हुन्छन् भनिएको छ। जो फलाशा त्याजी नित्य तृप्त भइछ निराश्रय, कर्ममै लिपियोस् किन्तु केही गर्दैन वास्तवमा। अब देख्दाखेरि उसले मानसिक स्वभावले मनस्थितिबाट चाहिँ फलको इच्छा चाहिँ पूर्ण रूपले त्यागिदिएर कर्म मात्रै गर्छ भने त उसलाई कुनै कुराको सरोकार हुँदैन, शोक न चिन्ता, केही प्रकारको दुःख पनि उसलाई हुँदैन, उता एउटा वैराग्य अवस्थामा पुगेको हुन्छ। जो निराशी जिती चित्त छोड्ला आसक्त नै हुन्, दिएका कर्मले मात्रै पाप भोग्दैन त्यो जन। जसले चाहिँ एउटा शरीरलाई शरीर, आत्मालाई आत्मा, अहंकारलाई बुद्धिलाई अलग अलग बुझेर चाहिँ आसक्त रहित भएर चाहिँ उसले कुनै पनि काम गर्छ भने त उसले त कुनै प्रकारको कर्मफलको त्यो पापको भागीदार पनि ऊ बन्दैन। पाएकैमा खुसी जो छ द्वन्द्व डाह सबै त्याजी, सिद्धि असिद्धिमा एकै त्यो बाँधिन्न गरे पनि। अब यही शब्दहरूले हामीलाई बुझाउँदैछ कि जो पाएको छ, जो प्राप्ति छ, जो प्राप्त होइ पर्याप्त भन्ने एउटा भनाइ पनि छ। र त्यस्तै प्रकारले योगीजन सिद्धिजनहरूले चाहिँ जस्तो पाए पनि त्यसलाई स्वीकार्छन्, कुनै प्रकारको कमिटमेन्ट नगरिकन त्यसलाई स्वीकार्छन् भने ती पनि योगी तुल्य हुन्, ती महान हुन्, ती नै सन्त हुन् भनिन्छ। ज्ञानमा स्थिर भई चित्त जो असङ्ग र मुक्त छ, यज्ञ गर्दै रहोस् उसको सारा कर्म बिलाउँछ। तर ज्ञानले भिजेर चाहिँ जसले गर्छ ऊ चाहिँ मुक्त छ, किनकि उसको मुख्य आकर्षण, मुख्य ध्यान भनेको प्रभु परमात्मामा हुन्छ, अजर अमर अविनाशी तत्त्वसँग हुन्छ। जसको सङ्गत चाहिँ सदाकाल अविनाशी तत्त्वमा रहन्छ भने त उसको विशेष ध्यान त त्यसैमा, अनि त्यसैले जित्छ। त्यसै गर्दा संसारिक भौतिक पदार्थमा कम्ती हुनु नै राम्रो हो। बेसी जस्तो हर कर्ममा ध्यान उता लगाउँछ भने उसको कर्म सबै बिलाउँछ र ऊ मुक्त आत्मा हुन्छ। ब्रह्म ब्रह्माग्निमा होम छ, अर्पण छवि हवि ब्रह्म हो। त्यो ब्रह्म कर्मकर्ताको गन्तव्य पनि ब्रह्म हो। अर्पण ब्रह्म हो, हवन ब्रह्म हो, ब्रह्म नै ब्रह्ममा होमदछ र ब्रह्म कर्म रूप समाधिमा रहनेको गन्तव्य पनि ब्रह्म नै हो। अब यो चराचर जगत नै परब्रह्म परमात्माले भरिपूर्ण छ है। अनि यो गर्ने गराउने पनि परब्रह्म परमात्माकै इच्छा र आकांक्षाले हो र अन्तिममा गएर यो भोग्ने पनि उहाँ नै हो भनेर यसरी निष्काम प्रकारले भाव बनाएर ज्ञान योगको शक्ति जगाएर यसरी गरिन्छ भने चाहिँ त्यो अति नै श्रेष्ठ हो भनिन्छ।